ल 안녕하세요 साथीहरू, आज पनि मैले फेरि यो 2081 जेठ 20 गते थर्ड सिफ्टमा औईमा सोधिएका दुईटा औई सम्बन्धीको भिडियो लिएर आएको छु। युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला र साथै फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पेज फलो गरी यस्तै भिडियो र नयाँ नयाँ जानकारीको लागि पेजमा जोडिन अनुरोध गरेँ। ल, यो चाहिँ नेपालको जेठ 20 गते औईको थर्ड सिफ्टमा सोधिएको थियो। कस्तो छ भने खिगेरुल सायङ हाजी आनको मेसिनको प्रयोग नगरिकन, खिगेरुल सायङ हाजी आनको मेसिनको प्रयोग नगरिकन सोनुरो सायङ हानुन हातद्वारा प्रयोग गरिने फिग्योजक भनेको तुलनात्मक, फिग्यो हादा भनेको तुलना गर्नु, फिग्योजक भनेको तुलनात्मक, तुलनात्मक रूपमा खान्दानहान खोङ्गु भनेको साधारण खालको खोङ्गु भनेको औजारहरू, जस्तै थोप भनेको आरा, छुल भनेको रेती, थेफे भनेको रन्दा, त्यो हामीले फर्निचरमा प्रयोग गरिने चिल्याउनका लागि प्रयोग गर्ने रन्दा, र कुल भनेको चाहिँ फलासी भन्छ, यो चाहिँ काठहरू तास्नको लागि प्रयोग गरिने, सोङखोत भनेको सानो खालको प्वाल छेड्ने साधन, खाल भनेको चक्कु, ताउई आदिरुल मारामिदा भनिन्छ भने। ल, मेसिनको प्रयोग नगरिकन हातको प्रयोग गरेर प्रयोग गर्ने तुलनात्मक रूपमा खान्दानान खोङ्गु साधारण खालका औजार जस्तै आरा, रेती, रन्दा, यो फलासी काठहरू तास्न खुर्किन प्रयोग गरिने औजार, सोङखोत प्वाल मसिनो प्वालहरू पार्न प्रयोग गरिने औजार र अर्को खाल भनेको चक्कु जस्ता कुरालाई भनिन्छ भने चित्रमा देख्न सकिन्छ। यस्तो यो सोङखोत भनेको चाहिँ हातले प्रयोग गर्ने जति पनि सम्पूर्ण औजारहरू छन् सबैलाई सोङखोत भनिन्छ। एकमा छ खुगुपाम भनेको फर्स्ट एड बक्स अथवा यो इमर्जेन्सी बक्स, खुगुप साङ्जा पनि भनिन्छ यसलाई। अर्को छ सुखोङ्गु हाते औजार। तिनमा छ सर्युहाम, सर्यु भनेको कागजपत्र, यो पछाडि हाम भनेको बक्स हो, सर्युहाम डकुमेन्ट बक्स, र खोङ्गुहाम भनेको टुल बक्स, हामीले त्यो औजारहरूलाई प्रयोग गरिसकेपछि थन्क्याएर राख्ने बक्सलाई चाहिँ खोङ्गुहाम भन्छ। अब यसको उत्तर पक्कै पनि यो कति हुने भयो, हात मेसिन प्रयोग नगरेर हातको प्रयोगद्वारा चलाइने साधारण खालका औजार, आरा, रेती जस्ता औजारहरू, यो के हो, सुखोङ्गु दुई। अब अरू खुगुपहाम, सर्युहाम र खोङ्गुहामको तल हेरौँ। सामान्यतया यसरी पनि आउन सक्छ, अरू योदेखि बाहेकको यदि क्वेसनमा आइहाल्यो भने हेरौँ। खोङ्गुहाम भनेको टुल बक्स अथवा यसलाई खोङ्गु साङ्जा टुल बाकस पनि भनिन्छ। खोङ्गु भनेको औजार, खोङ्गु वा छाङबी, छाङबी भनेको चाहिँ के त उपकरण, उपकरण। खोङ्गु वा छाङबी रुल औजार वा उपकरणलाई छङ्निहाय व्यवस्थापन गरेर नहथुदा भनेको राखिराख्ने, नेमो भनेको यो हाना थुल से ने भन्छ, 1 2 3 4 मा प्योर कोरियनमा ने भनेको 4 अनि मो भनेको मोयाङ हो, ने भनेको चाहिँ 4, मो भनेको मोयाङ भन्छ आकृति, अनि यो चार कुने आकृति वर्गाकार आकृतिलाई नेमो भन्छ है। नेमोनान भनेको स्क्वायर अथवा चार कुने आकृति, नेमोनान साङ्जा हिमिदा चार कुने बाकस हो भन्यो भने औजार टुल्सहरूलाई व्यवस्थापन गरेर राख्ने चार कुने बाकस भन्यो भने खुङ्गु साङ्जा लाउनु पर्यो, नेमोनान साङ्जा भन्ने आउँछ। त्यसै गरी अर्को यो खुगुप हाम अथवा खुगुप साङ्जा, खुगुप भनेको आकस्मिक हो, हाम भनेको बक्स अथवा साङ्जा हो। खुगुप हाम इमर्जेन्सी बक्स अथवा हामीले यसलाई अङ्ग्रेजीमा फर्स्ट एड बक्स भन्छौँ। ओइसा ए भनेको डाक्टरको छिरिरुल फात्की छन्, उपचार प्राप्त गर्नुभन्दा पहिले, डाक्टरको उपचार प्राप्त गर्नुभन्दा पहिले। उङ्गुप छच्छी भनेको आकस्मिक प्रक्रिया अथवा उपाय, प्राथमिक उपचार अथवा प्राथमिक उपाय तोनुन अथवा खाव्यवन साधारण खालको, खाव्यवन छुङ्से भनेको साधारण खालको, छुङ्से भनेको लक्षण है, सिम्टम्स अथवा यो चाहिँ लक्षण, छुङ्से साधारण खालको लक्षण लाई छिरियोहागी उइहान उपचार गर्नको लागि फिरियोहान आवश्यक हुने याङफुम भनेको औषधिजन्य सामग्री इना अथवा खिजे भनेको मेटेरियल्सलाई नथुनुन साङ्जा राखिराख्ने बाकस हो भन्यो भने चाहिँ फेरि खुगुप हाम अथवा खुगुप साङ्जा। डाक्टरको उपचार पाउनुभन्दा पहिले आकस्मिक उपचार उङ्गुप छछि प्राथमिक उपचार प्राथमिक प्रक्रिया अथवा साधारण खालको लक्षणलाई उपचार गर्नको लागि छुङसेरुल छिर्योहागी उयान फिरियोहान आवश्यक हुने याकफुमिना औषधि अथवा खिजे मेटेरियललाई नथुनुन साङ्जा राखिराख्ने बाकस हो भन्यो भने खोगुफाम अथवा खोगु साङ्जा लाउनु पर्यो। त्यसै गरी अर्को छ सर्युहाम। सर्यु भनेको कागजपत्र, हाम भनेको बक्स भइहाल्यो। यो सजिलो छ। सरिरुल नहस फोगवान हानुन हाम अथवा साङ्जा डकुमेन्टहरूलाई राखेर फोगवान आधा भनेको स्टोर गर्नु अथवा भण्डारण गर्नु, फोगवान आधा छजाङ आधा भन्छ, स्टोर गर्नु, फोगवान छजाङ स्टोर गर्नु भण्डारण गर्नु, राख्ने बक्स भनौँ भने सरियम। त्यसै गरी अर्को दोस्रो यसैको सिफ्टमा दोस्रो क्वेसन आएको थियो औहीमा, सिकुरौता भनेको हल्ला हुनु, हो हल्ला। सिकुरौन सोरी भनेको एकदम चर्को आवाज अथवा हो हल्लाको आवाज। थुल्ली थुत्ता भनेको सुन्नु हो, यो थुत्ताबाट थुल्लिँदा भनेको सुन्नु, थुत्ता भनेको सुन्नु र थुल्लिँदा भनेको चाहिँ सुनिनु। थुल्लिजी अनि जी आन्तोरोक नहुने गरी सिकुरौन सोरिरुल थुल्लिजी आन्तोरोक एकदम चर्को हल्ला आवाजलाई नसुनिने गरी हागना गर्ने अथवा मुरी थुरागाजी आन्तोरोक पानी चाहिँ भित्र नछिर्ने नजाने गरी उरी खुइरुल हाम्रो कानलाई, खुइ भनेको कानलाई चाहिँ फोहो हादा जोगाउनु, गी उये जोगाउनको लागि यो खुइ भनेको कान भयो, सोक भनेको भित्र, अनि यो दुईटा यसरी शब्द मिलेर जोडिएर बनेका यो समायोजन शब्दमा चाहिँ यहाँ फाछिममा स प्राय लाग्छ। अनि खुइत सोक भएको यो चाहिँ खुइत सोक भनेको कानभित्र अथवा खुइ खुदङ भन्छ कानको प्वालमा है। खुइत सोक कानभित्र, सोक भनेको भित्र, खुइ भनेको कान, कानको भित्र कोत्ता भनेको घुसाइने मूलगनिमिदा सामान हो भन्यो भने के लाउनु पर्यो? कानको एकदमै चर्को आवाजलाई नसुनिने गरी गर्ने अथवा पानीभित्र नजाने गरी हाम्रो कानलाई जोगाउनको लागि कानभित्र घुसाइने सामान भन्यो भने खुइमागी। तर फेरि यो सबै कुरा भनेर अन्त्यमा चाहिँ यो खुइसोगे कोन्नुन मुलगनको सट्टामा खुइरुल थम्नुन मुलगन कानलाई ढाक्ने भनौँ भने चाहिँ फेरि खुइ थप्के हुन्छ। त्यति बेला ढाक्ने थप्के भनौँ भने थप्ता भन्यो भने खुइ थप्के लाउनु पर्यो, तर त्यो नभनेर कानभित्र घुसाइने भनौँ भने खुइमागे। अर्को छ फोआनग्याङ सुरक्षित चस्मा, मासुको मास्क र फोहो बुक। फोहो भनेको सुरक्षा, फोक भनेको फोक्चाङ, सुरक्षित कपडा। यसको बारेमा पनि हेरौँ तल चित्रमा चाहिँ खुइमागे भनेको यस्तो हुन्छ है, कानभित्र लाउने ठेडी। कतिपय जस्ता हामीले रुवा पनि लाउँछ, रुवा पनि खाँदै गरिन्छ एकदम चर्को आवाज भएको ठाउँमा। ल अब फोआनग्याङको आयो भने कसरी आउन सक्छ भने नाल्दा भनेको उड्नु, ओदा भनेको आउनु, अनि यो दुईटा मिलेर नारा ओदा भनेको चाहिँ उडेर आउनु, नारा ओदा भन्यो भने उडेर आउनु, उडी आउने। नारा ओनुन मूल चाहिँ उडी आउने वस्तु, फित भनेको सरी फात भएछ यो चाहिँ फित है, फित भनेको किरण, प्रकाशको किरण, आँखालाई असर गर्ने के त भन्दा केही चिज वस्तुहरू उडेर आउने र प्रकाशको किरण। ताउएसा आदिबाट नुनुल फोहागी उइए आँखालाई जोगाउनका लागि सुइनुन आन्ग्याङ प्रयोग गरिने चस्मा भन्यो भने चाहिँ के लाउनु पर्यो? फो आन्ग्याङ। विभिन्न उडेर आउने वस्तुहरू, किरण आदि जस्ता विभिन्न वस्तुहरूबाट आँखालाई जोगाउनका लागि प्रयोग गरिने चस्मा फो आन्ग्याङ लाउनु पर्यो। मासुको अब मास्कको बारेमा आयो भने फ्याङ्ग्युन भन्छ। यो फ्याङ्गुन यो खालको ओरिजिनल फको फ्याङ्ग्युन आयो भने चाहिँ फेरि औसत एभरेज भन्ने हुन्छ, औसत उमेर, औसत आयु। यो ओरिजिनल फको फ्याङ्ग्युन आयो भने औसत भन्ने हुन्छ, तर यो बवाला फ्याङ्ग्युन आयो भने चाहिँ फेरि कीटाणु अथवा जम्स अथवा भाइरस भन्ने अर्थ लाग्छ है। फ्याङ्गुन जम्स अथवा भाइरस इना अथवा मन्जी भनेको धुलोलाई माक्ता भनेको त रोक्नु छेक्नु, अनि गी उयाय माक्की उयाय छेक्नको लागि खो भनेको चाहिँ नाक वा र इबुल भनेको मुखलाई चाहिँ खारा, यो खारिदा र थप्ता भन्छ ढाक्नु, यो सिमिलर हो यो थप्ता, यो खारिदाको सट्टामा थप्ता पनि भन्न मिल्छ, कभर गर्नु। नाक र मुखलाई चाहिँ खारिनुन खाजेरो ढाक्ने, खाजेरो मान्दुन मुलगन। खाजे भनेको कटन अथवा एन्टिसेप्टिक सामग्रीलाई चाहिँ खाजे भन्छ, खाजेरो मान्दुन मुलगन कटनबाट बनाएको सामान भन्यो भने चाहिँ मास्क। धुलोहरूबाट अथवा विभिन्न जम्स कीटाणुबाट हाम्रो जोगाउनका लागि विशेष गरी यो नाक र हाम्रो मुखलाई ढाक्ने कटनबाट बनाएको सामग्री अथवा एन्टिसेप्टिक वस्तुबाट बनाएको सामग्री भनौँ भने मास्क। अर्को छ फोहो भनेको सुरक्षा, फोक भनेको यो फोक्चाङ हो। फोक्चाङ भनेको चाहिँ पोसाक अथवा ड्रेस हो, सुरक्षित पोसाक भन्न खोजेको फोहोबोक, फोहोबोक। अब यसको आयो भने कसरी आउन सक्छ भने सुरक्षित कपडा भनेको छुई भनेको चिसो र थौई ना थौई भनेको तातो, चिसो अथवा तातो, छुइना थौई चिसो वा तातो। फाङ्सानुङ भनेको विकिरण। अब कतिपय अवस्थामा चाहिँ एकदमै खतरनाक किरणहरू आउनुपर्ने ठाउँमा काम गर्ने अवस्था नि हुन्छ, चिसो तातो अनि किरण आउने। अनि युहे भनेको खतरनाक है, युहे भनेको चाहिँ के त खतरनाक हो। अनि यहाँ भएको वाहक भनेको चाहिँ केमिकल अनि मुलजिल भनेको वस्तु, युहे वाहक मुलजिल भनेको खतरनाक केमिकलजन्य वस्तु, रसायनहरू, खतरनाक रसायन वस्तु ताउए आदिको विहमुरो बुत्थ खतराबाट चाहिँ मोमुल फोहागी उये शरीरलाई जोगाउनको लागि इम्नुन ओत भन्नु भने चाहिँ फेरि के लाउनु पर्यो फोहो बोक। ल छुइना थौई चिसो अथवा तातो, फाङ्सा सन भन्नु भने चाहिँ फेरि विकिरण हुन्छ, फाङ्सानुङ भनेको विकिरणजन्य वस्तुहरू, फाङ्सानुङ विकिरणजन्य वस्तु कमा युहे वाहक मुलजिल भनेको युहे भनेको खतरनाक, वाहक भनेको केमिकल, मुलजिल भनेको वस्तु, खतरनाक केमिकल वस्तु आदिको उयमुरो बुत्थ खतराबाट मोमुल फुवागी उये शरीरलाई जोगाउनको निम्ति इम्नुन ओत लगाइने कपडा भन्नु भने चाहिँ के लाउनु पर्यो हो बोक। ल यति नै हो। यो चाहिँ जेठको 20 गते थर्ड सिफ्टमा औईमा सोधिएको एउटा सुखोङ्गु र अर्को चाहिँ खुइमागीको बारेमा सोधिएको थियो। ल यहाँसम्म।